होइन, त्यो सजा पनि छैन।
हजुर।
हाम्रो लक्ष्मी माताको रूपमा रहेको गाई कसैले काट्छ भन्ने भने त्यो हाम्रो प्रतिकार हुन्छ, त्यसको विरोध स्वरूपको कार्यक्रम हो।
त्यस्तो व्यक्तिलाई अहिले त्यस्तो अभिव्यक्ति दिने व्यक्तिलाई कानुनी रूपमा एउटा उम्मेदवार खडाएर यो पार्टीले खडाएर कानुन बनाउने ठाउँमा पुऱ्याइदियो भने भोलि उहाँले बनाउने कानुन कस्तो बन्ला भन्ने कुरो समस्या त्यहाँ हो कि।
कुनै राजनीतिक दलप्रति हाम्रो कुनै पनि प्रतिशोध होइन, यति बुझ्नुहोस्।
अहिले त सबै गलत गलत मान्छे जति
अब पार्टीको स्वर्णिम वाग्ले नै भन्नुहुन्छ हिन्दू धर्म मान्नेहरू यो पार्टीभित्र अटाउनु न, राष्ट्र चाहनेहरू यो देश यो पार्टीभित्र अटाउनु न भनिरहनु भएको छ।
उहाँले भन्नुभएको त पत्रकार सम्मेलन गरेर हामी सबैले सुनेको हो त्यो भनेको कुरा चाहिँ उहाँले स्वर्णिम वाग्लेले भनेको कुरा चाहिँ सुने हो।
स्वर्णिम वाग्ले भनिरहनु भएको छ। त्यस्तो व्यक्तिहरूलाई चाहिँ एउटा कानुन बनाउने ठाउँमा, निर्माण गर्ने ठाउँमा पुऱ्याएर एउटा संसद बनाएर फेरि उहाँले गर्ने कानुन बनाउँदा
सबै त्यस्तै थियो अरे।
उहाँहरूले हाम्रो सम्प्रदायलाई जिस्काउनु भयो, हाम्रो मनमा ठेस पुर्याउनु भयो, त्यसको उत्तर हामी चाहन्छौँ, त्यही नै।
के गर्नुहुन्छ भन्ने कुरो।
त्यही हो, शान्तिपूर्ण तपाईँको एउटा धरना कार्यक्रम हो, यसलाई नकारात्मक पनि नलिऊ
हो नि। हजुर, नकारात्मक त हुँदै भएन, सकारात्मक कुरा भयो।
होइन। र धार्मिक सम्प्रदायसँग जोडिएको कुरालाई तपाईँको त्यसरी प्रस्तुत हुनु पनि राम्रो होइन।
तर पहिला यो खगेन्द्रले पहिला अर्कै कुरा गर्ने, अहिले फेरि अर्कै कुरा गरेर विवादमा आएछन् कि।
अहिले फेरि सबै टपरे बाहुनहरूले भ्याए देश भनेर गाली गरिरहेछ। हामी कोही बोले यस्तो साम्प्रदायिकता ल्याउने मान्छे, अनि हामीले तिनीहरूलाई बोकेर हिँड्छौँ।
अनि?
हाम्रो निधार।